कञ्चनपुरको भीमदत्त नगरपालिका 3 राधाकृष्ण टोलमा रहेको समुदायमा सञ्चालित भीमदत्तको एकमात्रै बाल विकास केन्द्रमा खानेपानी र विद्युत जडान भएको छ। राधाकृष्ण बाल विकास केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी 3 नम्बर वडा समितिले विद्युत, खानेपानी जडान तथा पंखा र पाठ्य सामग्रीहरू हस्तान्तरण गरेको छ। स्थानीय सरकारले हालसम्म पनि बाल विकास केन्द्रमा पानी, विद्युत लगायत आधारभूत कुराको समेत जोहो गर्न नसक्दा सामाजिक दायित्व अन्तर्गत आफूहरूले उक्त कार्य गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति रामबहादुर जफ्रेलले बताउनुभयो। कार्यक्रममा बोल्दै रासोपाका नेता ज्ञानेन्द्र महताले भीमदत्त नगरपालिका क्षेत्रभित्र पनि बाल विकास केन्द्रको अवस्था नाजुक देख्दा निकै दुःख लागेको बताउनुभयो। यो देशमा शिक्षा मन्त्रालय त छ, तर बालबालिकाहरू अहिले पनि निशुल्क पढ्न पाउने अधिकारबाट वञ्चित रहेको बताउनुभयो।
यो काम गरिदिनु पर्ने राज्यले हो। राज्यले स्वास्थ्य, शिक्षा, खानेपानी, भौतिक पूर्वाधार, हामी नगरपालिका भन्ने बित्तिकै सम्पूर्ण पूर्वाधारले सम्पन्न भएको बुझ्छौँ। र मलाई पनि थाहा थिएन कि यो नगरपालिकाको 3 नम्बर वडामा बिजुली छैन, खानेपानी छैन, बाल विकासमा बच्चाहरू गर्मीमा यत्रो 42-43 डिग्रीको घाममा यो पङ्खा बिना बसिरहेछन् भन्ने मलाई पनि थाहा थिएन। मेरो आँखा पनि खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ। तर यो देशमा शिक्षा मन्त्री हुनुहुन्छ, उहाँसम्म यो आवाज पुग्नुपर्छ। शिक्षा मन्त्रीलाई यो थाहा हुनुपर्छ कि गरिबका छोराछोरीले पढ्ने विद्यालयको अवस्था कस्तो छ भनेर जानकारी पाउनु पर्दछ। खानेपानी मन्त्री हुनुहुन्छ, खानेपानी मन्त्रीले हाम्रो देश नेपालका जनताले कस्तो खालको खानेपानी खाइरहेछन्, खानेपानीको व्यवस्था छ कि छैन, कति घन्टा लाइन लाग्नुपर्छ त कति घन्टा हिँड्नुपर्छ भनेर अलिकति थोरै भए पनि चेत राख्नु पर्दछ। तर त्यो भएको देखिएन। त्यो नहुँदाखेरि नागरिक स्तरबाट अथवा हाम्रो राजसभाको साथीहरूले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत यो काम गरेको हो। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भीमदत्त नगरपालिका शिक्षा शाखामा हरि सर हुनुहुन्छ, उहाँ पनि एउटा समाजसेवी, शिक्षा क्षेत्रमा राम्रो काम गर्न चाहने व्यक्तित्व हुनुहुन्छ र म आजै साथीहरूलाई त्यो शाखामा सम्पर्क राख्न म अनुरोध गर्छु र उहाँले यो स्कुलका लागि आवश्यक पर्ने बजेट के छ यो नयाँ आर्थिक वर्षमा उहाँले समेट्नुहुन्छ र त्यसका लागि म आफू पनि व्यक्तिगत रूपले पहल गर्छु। वास्तवमा जो सत्तामा बस्छन्, जो राज्यको राप र तापले जीवन निर्वाह गरिरहेका छन्, उहाँहरूलाई यस्तो दुःख पीडा अथवा अभाव के हो र गरिबका छोराछोरी पढ्ने विद्यालयको अवस्था के छ, स्वास्थ्य संस्थाको अवस्था के छ भन्ने कुराको चेत चाहिँ हुँदैन। सायद त्यो राखिदिएको भए र उहाँहरूका छोराछोरी यो बाल विकास केन्द्रमा पढ्ने भएको भए आज यो सुविधा सम्पन्न बाल विकास केन्द्र हुन्थ्यो, सुविधा सम्पन्न स्कुल हुन्थ्यो, यहाँ भर्ना पाउन गाह्रो हुन्थ्यो। अहिले यसो हेर्दा 16 जना विद्यार्थीहरू छन् भन्नुभयो, आउँदैन। उहाँहरूको छोराछोरी देशमा पढ्नुहुन्न, विदेश पढ्नुहुन्छ, श्रीमती देशमा छैन विदेश जानुहुन्छ, उहाँहरूको उपचार यो देशमा हुँदैन, विदेशमा उपचार हुन्छ भनेपछि उहाँहरूलाई अभाव पीडा के हो भन्ने कुरा थाहा नभएकै कारणले गर्दा आज त्यसको पेलाइमा, त्यसको भोगाइमा र त्यसको बावजुद हामीले यो समस्या भोग्नु परेको हो। हामी चुनावमा त अघि हाम्रो सर्जन सरले भन्नुभयो, उहाँ त एकपटक निर्वाचित 79को होइन, 79 होइन, 74को कार्यपालिका सदस्य पनि हो। अझ उहाँ त भौतिक निर्माणकी समितिमा पनि एकचोटि बस्नुभयो जस्तो लाग्छ मलाई, सामाजिक विकासमा पनि बस्नुभयो। सामाजिक विकास उहाँ तपाईँकै शाखा अन्तर्गत यो पर्छ जस्तो लाग्छ मलाई। र उहाँले स्थानीय सरकारले काम गरेर कसरी गर्छन्, हामी कसरी गर्छौँ भन्ने कुरा राम्रोसँग भोग्नु भएको छ। हामीले गऱ्यौँ के त भन्दा घरमा चाहिँ साँडे पाल्यौँ, ब्याएन भनेर कुट्न थाल्यौँ। भएको यति हो। अहिले हामीले नेतालाई गाली गरेर केही हुँदैन। हामीले घरमा आँगनमा आँप रोप्छौँ, यो आँप फलेर 1 वर्ष फलेन, 2 वर्ष फलेन, 3 वर्ष फलेन भने के गर्ने भन्दा काटेर दाउरा बनाउने, त्यही गर्ने हो। तर हामी के भयो भने हामी मेरो बाजे फलानु पार्टी, मेरो बुवा फलानु पार्टी, म फलानु पार्टी भनेर त्यही नब्याउने गोरुलाई पालिरह्यौँ र त्यसले कहिले दुध दिएन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।